भइरहेछ।
ल है, भइरहेछ। तिमीहरू सेट हेरिहाल ल। आज चाहिँ केएमसिएस को मोडल सेट 1 हो ल। केमिस्ट्रीको केएमसिएस को सेट 1 र 2 दुइटै हो ल आज, 1 एन्ड 2। ओके, मेरो नाम विक्रम सर। क्वेसन चाहिँ यहीँबाट होला। ल हाम्रो क्वेसन चाहिँ क्वेसन नम्बर 18 बाट स्टार्ट छ ल। ओके
ओके सर।
ल, त्यसपछि सबैजना क्वेसन हेर र सोलुसन चाहिँ मलाई भन है।
Atom.
Try गर, ट्राई गर।
Atom.
Atom हुन्छ।
एटम हुन्छ।
Atom, atom sir.
Atom.
Good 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 good, ठिक छ है। यो सानो सानो कुरा भन्नु पर्दैन नि केही पनि। सबैभन्दा स्मलेस्ट पार्ट अफ इलिमेन्ट भनेको नै के हो? एटम हो। ओके ल, यसमा केही पनि भन्नु पर्दैन, त्यस्तो केही पनि अप्ठ्यारो छैन नि?
छैन सर।
छैन है। नेक्स्ट जाउँ। What is the molecular formula of the ferric chloride? यो भन्दै त्यसो भए।
FeCl2।
FeCl3।
FeCl3 होला।
गुड है। क्वेसनले के भन्दैछ? Cl3 भनेको राइट हो ल, फेरिक क्लोराइड भन्दैछ।
हो सर।
तिमीले बुझ्नुपर्ने यहाँ फेरिक क्लोराइडमा के हो भन्दाखेरि, एकछिन के भयो, साउन्ड डिस्टर्ब भयो?
फेरिक थ्री भ्यालेन्सी वाला हो। होइन सर, फ्रेस आउँदैछ।
ए ल सुन सुन सुन, हाम्रोसँग दुईटा हुन्छ, एउटा फेरस हुन्छ, अर्को के हुन्छ?
फेरस।
फेरिक।
फेरिक हुन्छ है। र फेरसको भ्यालेन्सी, ल हामी भ्यालेन्सीको कुरा गर्दैछौँ। फेरसको भ्यालेन्सी कति हुन्छ?
Two.
1।
2। फेरिकको भ्यालेन्सी 1 हुँदैन है, फेरसको भ्यालेन्सी 2 हुन्छ, फेरिकको Valency कति हुन्छ?
Two. Two. Three.
3 हुन्छ है। फेरिकको कति हुन्छ? 3। सुन है, एउटा अस हुन्छ, एउटा इक हुन्छ। इकको भ्यालेन्सी कति छ? 3। यसको मतलब फेरिकको लागि सिम्बल के हुन्छ?
Three.
एफई। क्लोराइडको लागि सिम्बल के हुन्छ? सिएल। यसको जुन भ्यालेन्सी 3 हुन्छ नि, त्यो कहाँ जान्छ? यता बेसमा जान्छ। कहाँ जान्छ?
बेसमा।
बेसमा।
नै।
अनि यसको यो बेसमा जाँदाखेरि यसको जुन मोलिकुलर फर्मुला हुन्छ त्यो चाहिँ के भन्छ? FeCl3।
Three.
बुझ्यो? त्यसो भए
हजुर सर।
यसमा कसैलाई के कन्फ्युजन छ FeCl3 मा?
छैन।
होइन।
छैन है। त्यसो भए अर्कोतिर जाउँ। Which of the following belongs to the halogen group? ल भन हेलोजन ग्रुप।
आयोडिन। आयोडिन हुन्छ।
आयोडिन।
आयोडिन।
आयोडिन हुन्छ। गुड, राम्रो छ है।
अँ।
सुन है, हेलोजन ग्रुप छ नि, हेलोजन ग्रुप भनेको कति, कुन ग्रुपमा पर्छ? 4 5 6 7।
17।
7।
7। ए पर्छ कि बी पर्छ?
Seven group.
Be हो।
ए हो है, ए।
ए हो।
बी भनेको जहिले पनि डी ब्लक एलिमेन्ट हुन्छ ल। बी भनेको जहिले पनि के हुन्छ?
ल ल।
डी ब्लक एलिमेन्ट हुन्छ। अब यो जुन हेलोजनको पर्छ नि, हेलोजनमा कुन कुन एलिमेन्ट पर्छ यो भन्दै त मलाई अब त्यसो भए।
हेलोजन।
Chlorine, chlorine, iodine.
chlorine, chlorine, bromine अनि आयोडिन अनि एजी हुन्छ।
ठिक छ है, भयो भयो। चारवटा चाहिँ याद गर्नु, तिमीले भनेको चाहिँ ठिक छ, याद चाहिँ कतिवटा गर्ने? चारवटा। अनि यो आई भनेको अहिले हाम्रो के आएको छ?
आयोडिन।
आयोडिन आएको छ है। छ नि एन्सर ए नम्बर। त्यसो ए नम्बर राइट हो?
हजुर।
Yes sir.
केही कन्फ्युजन छ कसैलाई?
छैन।
छैन।
छैन। अब नेक्स्ट टर्ममै इजी इजी छ, त्यसैले म टाउको दुखाइन। यो भन, which of the following is water soluble? कुन वाटर सोलुबल है?
के KN3।
BaSO4।
यस्तो सुन कि तिमी यदि एजिसिएललाई पानीमा हाल्छौ, केमा हाल्छौ?
पानीमा।
पानीमा। पानीमा एजिसिएललाई पानीमा हालेपछि तिमी के हेर्छौ भन्दाखेरि पानी पानी माथि हुन्छ, एजिसिएल कहाँ हुन्छ?
तल।
तल।
तल तल बसेको हुन्छ। भने यो सोलुबल भयो कि भएन?
भएन।
भएन। यसको मतलब यो के भयो? इन्सोलुबल भयो नि भन्न पाइयो। के भयो?
इन्सोलुबल भयो।
इन्सोलुबल। तर तिमीहरू त्यहाँ वर्ड हेर्छौ भने त्यो इन्सोलुबल भन्दा पनि एउटा टर्म दिएको हुन्छ, स्प्यारिङली सोलुबल भन्ने टर्म दिएको हुन्छ। के दिएको हुन्छ? स्प्यारिङली सोलुबल भन्नु र इन्सोलुबल भन्नु दुइटै कुरा के हो?
स्प्यारिङ। उस्ता उस्तै।
उस्तै उस्तै हो। टाउको चाहिँ नदुखाउनु ल यसमा। र तिमीहरू के बुझ्यौ भन्दाखेरि यो जुन इन्सोलुबल भन्ने टर्म छ नि, यो इन्सोलुबल कुन कुन हुन्छ? एजिसिएल हुन्छ, BaSO4 हुन्छ र अर्को जुन CaCO3 छ नि, यो सबै के हुन्छ? इन्सोलुबल हुन्छ। सबै के हुन्छ?
इन्सोलुबल।
इन्सल्युबल।
इन्सोलुबल हुन्छ। ओके, त्यसो भए यहाँ हाम्रो सोलुबल को हुने भयो त्यसो भए?
KNO3 Potassium.
KNO।
KNO3 हुन्छ।
के।
गुड। KNO3 चाहिँ हाम्रो के हुने भयो त्यसो भए? सोलुबल हुनु भयो है। ओके, त्यसो भए मलाई तिमी यो भन, KNO3 पानीमा हाल्दा रियाक्सन के हुन्छ? पानी भनेको HOH लेख्न पाइन्छ?
Yes sir.
है, ल थाहा छ। त्यसो भए त्यसको मतलब तिमी के बुझ्यौ? यो केले कसलाई लग्छ? यो केले कसलाई लग्छ?
केले?
OH लाई लग्छ।
OH.
कसलाई लग्छ? OH लाई। यसको मतलब KOH बन्छ अनि प्लस यो H ले कसलाई लग्छ?
NO3।
यसको मतलब HNO3, मतलब KOH plus HNO3 को रियाक्सनले चाहिँ यो बनेको थियो भन्न सकिन्छ है।
NO3।
ओके,
अँ।
अबदेखि बुझ्नु है, इन्सोलुबल भनेको कुन कुन हो? CaCO3, BSO4, AgCl सबै के हो? इन्सोलुबल हो। सोलुबल भनेको कुन हो? KNO3। ल,
अँ।
अहिले चाहिँ तिमीलाई छुट्याउन चाहिँ गाह्रो हुन्छ। अहिले चाहिँ यही कुराहरू ठ्याक्क सम्झ, अनि त्यसपछि छुट्याउन सक्छौ। र पछि तिमी यसमा एउटा च्याप्टरै पढ्छौ कि कुन सोलुबल छ कुन इन्सोलुबल छ भने तिमी पछि गएर के पढ्छौ? एउटा
च्याप्टर।
च्याप्टरै पढ्छौ। ल, 21 पछि 22।
Oxygen.
ल, 22 को भनिदेऊ।
Oxygen.
Oxygen.
Oxygen हुन्छ, अक्सिजन।
Oxygen.
Oxygen हो। ल
अँ।
Yes sir.
Good, राम्रो छ है। लिभिङ ग्यास, यसमा टाउको दुखाउनु पर्दैन। लिभिङ हामीले बचाउने काम नै कसले गर्छ? अक्सिजनले गर्छ। त्यसैले Living gas भनेको अक्सिजन हो।
Oxygen.
ल डन, यसमा पनि टिक लगाउँ। त्यसो भए अरूको कुरा भन्दिनँ है, केही पनि छैन त्यस्तो भन्नुपर्ने कुरै छैन यसमा। ल नेक्स्ट हेरौँ, यसको भन त।
ग्यास्ट्रिक जुस हुन्छ।
Gas.
Gastric juice.
यो त बायोलोजीको भयो, म जस्ट गरिदिँदैछु, लेख्न चाहिँ लेखिनँ। ल ओके नेक्स्ट, यो चाहिँ हाम्रो ल यो भन।
The following chemical is used in hospital as an oxygenating.
C number.
KMnO4.
KMnO4, potassium
good, राम्रो छ है। अक्सिजेनेटिङ एजेन्ट भन्दैछ है, अक्सिजेनेटिङ एजेन्ट भनेर राम्रो छ, तिमीहरूले एन्सर चाहिँ राम्रो भनेको छौ। अक्सिजेनेटिङ एजेन्ट भनेको के हो? KMnO4 हो। This is the best answer.
हो।
Okay, अब यसको रिलेटेड चाहिँ म के भन्नु भन्दाखेरि सिम्पली तिमीहरू यति बुझ, यो जुन KMnO4 हो नि, ठिक छ, यो KMnO4 ले के दिन्छ? नेसेन्ट अक्सिजन दिन्छ। के दिन्छ?
Nascent oxygen.
nascent Oxygen कसैसँग रिएक्सन गरी
नेसेन्ट अक्सिजन। अनि यो नेसेन्ट अक्सिजनले के गर्छ भन्दाखेरि ब्याक्टेरियालाई मार्ने काम गर्छ। के गर्छ? Kill the bacteria.
ब्याक्टेरियालाई मार्ने काम।
ओके, त्यो ब्याक्टेरियालाई मार्ने काम कसले गर्छ? यो अक्सिजनले गर्छ। KMnO4 ले दिएको नेसेन्ट अक्सिजन। ल सिम्पलमा यति नै हो। ओके, अक्सिजनेटिङ एजेन्टको बारेमा यहाँसम्म ठिक छ। त्यसो भए 24सम्म
अँ।
ठिक छ। ल 25 को भन त। त्यसो भए
केरोसिन।
Kerosene.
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 सबले खतरनाक परेको छ। 24 25। केरोसिन सबलाई थाहा छ है। केरोसिनमा कसलाई राख्यो तिमीहरूले? सोडियमलाई, होइन?
Sodium.
अरू भन, केरोसिनमा कसलाई राख्न पाइन्छ भन? यो लिथियम छ नि, Lithium,
Lithium.
sir पोटासियमलाई पनि राख्नुहुन्छ?
sodium, पोटासियम।
ए
हो, पोटासियमलाई पनि।
यसको मतलब तिमीहरू यो बुझ कि म मेनली तिमीलाई म के भन्न चाहन्छु भने सोडियम र पोटासियमलाई चाहिँ केमा राखिन्छ?
केरोसिन।
केरोसिनमा राखिन्छ। केमा राखिन्छ?
सर वाटरमा राख्छु तब।
वाटरमा राख्यो भने ल ल ल ल इफ वाटरमा राख्यो भने के हुन्छ भन्दाखेरि
त्यो आगो। आगो।
धमाका हुन्छ।
एक्सप्लोजन हुन्छ। के हुन्छ?
हो।
Closure.
Chlor.
Explosion. Explosion भन्नुको बम बारुद जस्तो फुट्दैन,
हो।
Yes sir.
त्यस्तो फुट्छ है। त्यसैले वाटरमा राख्नु पर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन।
पर्दैन है। अनि सोडियम र पोटासियमलाई कहाँ राख्ने गएर? केरोसिनमा। तिमीलाई सोध्ने भनेको यही क्वेसन हुन्छ ल, घुमफिरेर जहिले पनि के आउँछ?
केरोसिन।
सोडियम र पोटासियममा। ओके
ओके।
हुन्छ है। ल ठिक छ, त्यसो भए नेक्स्ट जाउँ। यो भनिदेऊ त, which of the following company is use as catalyst during the preparation of oxygen gas? यसकोमा तिमीलाई कुन Chapter?
एफी।
Monoxide.
MnO2.
MnO2.
Monoxide.
MNO.
2.
Oxide.
Good, राम्रो भनेछौ।
म्याङ्गनिज।
राम्रो छ, राम्रो छ, राम्रो छ, तिमीहरूले सबैले राम्रो भनेको छौ। अब तिमीलाई म यो सिम्पली के भनिदिँदैछु भन्दाखेरि यो जुन एक्चुअली अक्सिजनको जुन प्रिपरेसन छ नि है, अक्सिजनको प्रिपरेसन भनेको ल्याबोरेटरी प्रिपरेसन, त्यसमा के गर्थ्यो भन्दाखेरि KClO3 लिन्थ्यो। के लिन्थ्यो?
KCl.
KCl.
KClO3। अनि यो KClO3 चाहिँ के हुन्थ्यो? ब्रेकडाउन हुन्थ्यो। KClO3 के हुन्थ्यो?
Breakdown.
Breakdown.
Breakdown हुन्थ्यो। अनि यो KClO3 breakdown भएर KCl दिन्थ्यो र प्लस के दिन्थ्यो? अक्सिजन दिन्थ्यो। के दिन्थ्यो? KCl दिन्थ्यो प्लस के दिन्थ्यो?
अक्सिजन दिन्थ्यो।
Oxygen.
Oxygen.
तर यसले यत्तिकै दिँदैन थियो, यसलाई युज गर्नको लागि यहाँ के युज गर्नु पर्थ्यो? क्याटालिस्ट युज गर्नु पर्थ्यो। के युज गर्नु पर्थ्यो?
Catalyst.
Catalyst.
Catalyst. अनि त्यो क्याटालिस्ट भनेको के हो त?
MnO
MnO2.
MnO2। MnO2 भनेको क्याटालिस्ट हो, जुन कुन रियाक्सनमा युज गर्छ? KClO3 भन्ने रियाक्सनमा युज गर्छ र KCl plus O2। त हामीलाई काम कोसँग छ भन भन, हामीलाई काम कोसँग छ?
sir O2 सँग।
अक्सिजनसँग। ल डन विथ this. त्यसो भए यहाँसम्म डन। बुझ्यो रियाक्सन?
अँ।
हजुर सर।
Yes.
ल अब 27। Acid change methyl orange into
Red color.
Red.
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 good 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 good, राम्रो छ है। मिथाइल ओरेन्ज भनेको के हो? मिथाइल ओरेन्ज भनेको इन्डिकेटर हो। के हो?
इन्डिक
Indicator.
Indicator. यो मिथाइल ओरेन्जमा तिमी यदि एसिड हाल्यो भने कुन कलरमा चेन्ज हुन्छ?
रेड।
रेडमा।
रेड कलरमा चेन्ज हुन्छ है। यो चाहिँ कुरा चाहिँ याद राख्नु। ओके
अँ।
ओके ल। अनि अझै पनि इन्डिकेटरहरू हुन्छ नि।
हो।
अँ, Litmus पेपरहरू।
Sir. Phenolphthalein.
Phenolphthalein.
हो ठिक छ, लिटमस पेपर पनि हुन्छ, फेनोप्थालिन पनि हुन्छ, अनि त्यहीहरू है। त्यसो भए तिमीहरू गरिहाल्छौ। यो ट्रान्सफर, यो पनि बायोलोजीको भयो, यो पनि बायोलोजीको भयो, यो पनि बायोलोजीको भयो, यो पनि बायोलोजीको। त्यसो भए केमिस्ट्रीको यति मात्र थियो है यो सेटको लागि। थोरै क्वेसन रहेछ यो सेटमा, धेरै थिएन है।
उम्,
हामी 27सम्म गऱ्यौँ। कति नम्बरदेखि लिएर? 18देखि लिएर 27सम्म गऱ्यौँ। 18 8 28 जम्मा 9 10वटा क्वेसन रहेछ है यो सेट वानको लागि। सेट वानमा कसैलाई के कन्फ्युजन भयो? सबले बुझेको एन्सर छ, एक्सप्लेनेसनहरू?
हो।
अँ।
Yes, sir.
Yes, sir.
त्यसो भए सेट टूतिर लागौँ
उम्,
लागौँ लागौँ है। सेट टूतिर चाहिँ अलिकति बढी क्वेसन छ। सेट टूतिर
Yes, sir.
Set यो र हाम्रो क्वेसन टिकल यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो हो। ल हाम्रो क्वेसन भेट्यो है। 16 नम्बरदेखि छ electromagnetic radiation in minimum wavelength. यो तिम्रो फिजिक्सकै क्वेसन भयो, यो पनि फिजिक्सकै भयो। ल 16 नम्बरदेखि हाम्रो छ क्वेसन हेर है सबैजना। ल
ल सर।
पढ्द सबैजना। 3.34 gram of an oxide of X जसको एटोमिक वेट यति, contain 2.4 gram of X and its molecular formula will be. तिमीहरूले सुन है, एउटा एक्स भन्ने इलिमेन्ट छ होइन, 3.34 gram of an oxide of X, ठिक छ। यो एक्स र यो अक्सिजन, यो एक्स भनेको तिमी कुनै मेटल मान, के मान?
मेटल।
मेटल, ठिक छ।
मेटल।
तर तिमी यदि एक्स भनेर यदि सोडियम मान्यो भने फर्मुला के भन्छ? Na2O भन्छ। म्याग्नेसियम मान्यो भने MgO भन्छ। अल्मुनियम मान्यो भने A2O3 भन्छ। यसको मतलब तिमी यो कुरा बुझ्दैछौ, तिम्रो जति बेला फर्म मेटल चेन्ज हुँदैछ अनि त्यसको यो मोलिकुलर फर्मुला पनि चेन्ज हुँदैछ कि छैन?
छ।
छ नि। तर हामीलाई यो फाइन्ड गर्नु छ कि यो मेटल कुन हो कि, किनकि मेटल थाहा हुने बित्तिकै हामीलाई एक्चुअली यसको भ्यालेन्सी पत्ता गर्नु छ।
छ।
पहिला त मेटल पत्ता गर्ने कुन हो, ओके, अनि मेटल पत्ता चलाउने यसको हामीलाई के पनि थाहा हुन्छ, भ्यालेन्सी। मतलब यो दुईटा कुरामा चाहिँ एउटा निकाल कि, किन भ्यालेन्सी तिमीलाई थाहा हुन्छ भने तिमी रिप्रेजेन्टेसन भन्न सक्छौ, H2O3 हो कि O4 हो के हो, त्यसरी भन्न सक्छौ। ल
ल।
ल अब त्यसो भए यहाँ हेर क्वेसनले के भन्दैछ है, क्वेसन्स फेरि पढौँ एकचोटि। 3.34 gram of an oxide of X contain 2.4 gram of NX। यहाँ हेर, XO छ, जसमा O को कति वेट छ? वेट कति छ ग्राम?
ओ को सर 3.34 ग्राम।
3.34 ग्राम। X को वेट कति छ?
एक्सको 2.54।
127।
ए एक्सको वेट 124।
एकछिन रुक, एकछिन सुन है तिमीहरू सुन। 3.34 gram of an oxide of X। म तिमीलाई फेरि एकछिन कन्फ्युज नगरौँ ल, एकछिन रुक। यो XO दुइटै मिलाएर चाहिँ कति छ? 3.34 ग्राम छ, जसमा X को मात्र कति छ? 2.54 ग्राम छ। यसको मतलब O को कति छ अब मलाई यो भन। 3.34 अनि 2.54, यसको मतलब यहाँ 0 2, यहाँ 1 13, 13मा 5 गयो भने 8, 0.80। बुझ्यो यो?
हजुर सर।
Yes sir.
यो बुझ्यो। अटोमिक वेट अफ एक्स, एक्सको अटोमिक वेट कति दिएको छ?
127।
127। तिमीलाई यो थाहा छ 127 भनेको कुन मेटलको लागि हुन सक्छ भनेर?
होइन।
छैन।
Atomic weight of X is equal to यति।
गोल्डहरूको।
त्यसो भए हामी पत्ता गरौँ। तिमीलाई एउटा फर्मुला, म नयाँ फर्मुला लाग्छ होला, तिमीले यो फर्मुला हेरेको छौ कि छैन भनेर एकचोटि हेर ल, ठिक छ। Equivalent weight of metal by weight of metal is equal to equivalent weight of oxygen by weight of oxygen. यो फर्मुला कतै हेरेको छ यसरी?
होइन सर।
छैन सर।
होइन।
एकपल्ट अझै फुल फर्म भन्नु न सर।
हजुर,
फुल फर्म एकपल्ट अझै भन्नु न इडब्ल्यूको।
इडब्लुको फुल फर्म, ल म फुल फर्म लेख्दैछु है, एकछिन सुन। एउटा टर्म छ कि त्यसलाई के भन्छ? इक्विभ्यालेन्ट वेट भन्छ। के भन्छ?
Equivalent
Equivalent weight.
Equivalent weight.
Weight. अनि जुन यो, अनि अर्को यो गिभन वेट हो, अर्को के छ?
Given weight.
Given weight. त्यस्तै यहाँ पनि के हुन्छ? इक्विभ्यालेन्ट वेट। यो इक्यू भनेको इक्विभ्यालेन्ट, डब्लुटी भनेको वेट, इक्विभ्यालेन्ट वेट। ल माथि पनि, अनि तल के हुन्छ? गिभन वेट हुन्छ। तल के हुन्छ? Given weight.
Given weight.
तर हाम्रो कतिवटामा कुरा चल्दैछ, एउटा मेटलको कुरा चल्दैछ र अर्को कसको कुरा चल्दैछ?
नन।
अक्सिजनको,
Non metal.
Oxygen.
Non metal that is अक्सिजनको। यसको मतलब equivalent weight by given weight of metal is equal to equivalent weight of given weight of O भनेको अक्सिजन, त्यो भन्न खोजेको।
Oxygen.
ठिक छ यहाँसम्म?
अँ, ठिक छ।
ठिक छ।
Yes.
अब हेर, तिमीलाई एउटा फर्मुला अझै म माथि के भन्न चाहन्छु भन्दाखेरि, रुक तल आएर एकछिन भन्छु ल। अब यो हेर सुन, तिमीलाई यसमा के हुन्छ भन्दाखेरि यो अक्सिजनको इक्विभ्यालेन्ट वेट जुन छ नि जहिले पनि 8 हुन्छ। कति हुन्छ अक्सिजनको?
8।
8।
8।
अब तिमीहरू हेर है, एन्सर हेर एकछिन।
सर, अक्सिजनको इक्विभ्यालेन्ट वेट 8।
अहिले एकछिन याद गर न, केही फर्मुलाहरू हुन्छ म तिमीलाई दिन्छु एकछिनमा ल।
ल।
ओके ओके। अब यहाँ हेर, यो इडब्ल्यू लेख्छु र यसलाई के लेख्छु? इडब्ल्यू। ल यहाँलाई equivalent weight of metal by weight of metal is equal to equivalent weight of oxygen by weight of oxygen. अब अझै तल हो, इक्विभ्यालेन्ट वेट अफ मेटल यो हामीलाई निकाल्नु हो, यसलाई नो राखेँ ल, ठिक छ। इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्नु हो। वेट अफ मेटल कति दिएको छ हाम्रो? 2.54। कति दिएको छ?
2.54।
2.54।
54। Equivalent weight of oxygen कति दिएको छ?
8।
8।
8। अनि वेट अफ अक्सिजन कति छ?
2 120।
0 point.
0.80 80 0.80।
हजुर।
यो वेट हो नि त, यहाँ हेर न।
एस सर हो।
अँ अँ, हो।
अब हेर, इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्नु छ, यसको मतलब 8 बाई 0.8, ठिक छ, इन्टु 2.54। अब यसलाई क्यालकुलेट गर त, equivalent weight of metal is equal to, यसलाई क्यालकुलेट गर्दा कति? 80 by 8 into 2.54। यसको मतलब equivalent weight of metal is equal to 25.4। सबैजना यहाँसम्म एग्री छौ?
हजुर।
अँ, हो।
अब हेर, तिमीसँग के आएको छ?
Yes, sir.
इक्विभ्यालेन्ट वेट आएको छ। मैले तिमीलाई के भनेको चाहियो? तिमीहरूलाई भ्यालेन्सी चाहियो। के चाहियो?
ब्यालेन्स।
Balance.
Valency.
Valency.
त मैले त इक्विभ्यालेन्ट वेट निकालेको छु, भ्यालेन्सी निकालेर
होइन।
होइन।
छैन। एउटा अझै फर्मुला के छ भन्दाखेरि equivalent weight is equal to atomic weight by valency. यही फर्मुला अघि म तिमीलाई माथि लेखेर आएको थिएँ कि के फर्मुला छ फेरि भन?
Equivalent weight is equal to
Equal
To atomic weight by
weight by valence.
Atomic weight is equal to bivalence.
यो फर्मुला सुनेको थियो कतै?
होइन सर।
होइन।
होइन।
एक्चुअली यो क्वेसन नै अलिकति माथि लेभल, मतलब जुन 11 छ नि क्लासको, त्यो 11 क्लासको तिमी जति बेला बिचमा पुग्छौ नि त्यति बेला यो फर्मुलाहरू पढाउँछ कि अलिकति टप लेभलकै क्वेसन बुझ, अलिकति टप लेभलकै क्वेसन बुझौँ।
अनि सर,
हजुर हजुर भन न।
यस्तो क्वेसन त आउँदैन इन्ट्रान्समा।
अब इन्ट्रान्समा यस्तो हो कि तिमीहरू त काठमाडौँमै छौ नि त, कहाँको इक्जाम दिन्छौ?
म त वीरगन्जमा छु।
यस्तो हो, काठमाडौँको कलेजेसहरूमा चाहिँ सोध्छ है अलि अलि, तर यस्तो धेरै यो टफ भयो अलिकति। तिमी सोल्युसन हेर, त्यसपछि म कुराकानी गर्छु ल। अब यो हेर, भ्यालेन्सीको फर्मुला के भयो त्यसो भए? Atomic weight by equivalent weight होइन?
Atomic. Yes sir.
Equivalent weight.
अब एटोमिक वेट कति छ मेटलको लागि? माथि हेर त,
1 2 7.
1
127, 127 divide by 25.4 गर, कति आउँछ?
यो समथिङ 4 पोइन्ट कति आउँछ।
25 25 25 गर्दै लगभग 5 आयो कि आएन? नियरली इक्वल टु 5। ए मेरा प्यारा प्यारा भाइ बहिनीहरू, लगभग 5 आयो कि आएन?
हो, आउँछ।
Yes, sir.
आयो।
आयो।
हो सर।
यसको मतलब यो एक्स भन्ने मेटल थियो, ओ भन्ने अक्सिजन, ठिक छ। तिमी मलाई यो कुरा भनिदियो, यसको एक्सको भ्यालेन्सी कति छ?
3
5
5
अक्सिजनको भ्यालेन्सी कति हुन्छ?
3
2
Two.
2
2। त्यसो भए यसको फर्मुला के भन्छ?
X2O5।
अब बुझ्यो एन्सर?
हो।
हेर है, म फेरि तिमीलाई भन्दैछु है, यहाँ दुईटा मात्र फर्मुला काम लाग्यो। कतिवटा फर्मुला काम लाग्यो? दुईटा।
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 के थियो भन्दाखेरि एक ठाउँमा मेटल थियो, अर्को ठाउँमा को थियो?
Oxygen.
Non metal.
Oxygen. त मैले के भने equivalent weight of metal by weight of metal is equal to equivalent weight of oxygen by weight of oxygen. यो चाहिँ एउटा फर्मुला। ओके, यो एउटा के हो?
फर्मुला।
फर्मुला, जसमा क्वेसनले तिमीलाई के के दिएको थियो? यो मेटलको वेट गिभन थियो, सुन है, मेटलको वेट गिभन थियो कि थिएन?
हो।
थियो। वेट अफ अक्सिजन गिभन थियो कि थिएन?
यो। हो।
थियो। र weight of equivalent weight of oxygen चाहिँ कति थियो? 8। यो हामीले थाहा थियो हो।
8।
त्यसो भए यो निस्क्यो कि निस्केन?
निस्क्यो।
निस्क्यो।
निस्क्यो। त्यसो भए अर्को फर्मुला हामी के लगायौँ? Equivalent weight is equal to atomic weight by
Silent.
Valency.
valency.
Silence.
अब तिमी आफै मलाई भन, हेर माथि हेर है तिमीहरू सबैजना, इक्विभ्यालेन्ट वेट भर्खर निकाल्यो कि निकालिएन? मतलब यहाँ हाल्न पाइयो कि पाइएन?
हो।
हो। एटोमिक वेट क्वेसनले दिएको छ कि छैन?
छ।
छ।
छ। त्यसो भ्यालेन्सी निकाल्न पाइयो कि पाइएन?
5।
पाइयो। अनि भ्यालेन्सी निकाल्ने बित्तिकै एक्स यहाँ राख्ने, ओ यहाँ राख्ने। यदि भ्यालेन्सी 3 आएको भए अक्सिजनको त 2 नै हुन्छ नि त भ्यालेन्सी। एक्सको 3 आएको भए त एन्सर के हुन्थ्यो?
हजुर।
O
X2O3।
14.
यो जस्ट सपोज मात्र गरेको, यो मात्र के गरेको?
सपोज।
सपोज। ल माथिको I hope बुझ्यो। एकचोटि प्र्याक्टिस गर, सेम प्याटर्न प्र्याक्टिस गर ल मेरा भाइ बहिनीहरू, तिमीहरू गर्न सक्छौ कि?
हुन्छ।
हुन्छ।
बुझ्यो? अर्को क्वेसन फेरि एकचोटि माथिको क्वेसन यही पर त, 3.34 gram of an oxide of X, बुझ्यो? त्यो जुन एक्स ओ छ नि दुइटाले जोडेर भन्दैछ है, फेरि बुझ। यो जुन एक्स र ओ छ नि, एक्स र ओ दुइटैको जोडेर वेट कति दिएको छ? 3.34 ग्राम दिएको छ है। ल क्वेसन, यो क्वेसनमा चाहिँ फोकस गर्नु है।
हजुर।
ल अब गर्न सक्छौ। This is done with 16, अलि लामो थियो, अर्कोतिर जाउँ। यो भन मलाई अब
1s2 2s2 2p6 3s2 3p6.
कति number? ABCD
C number.
1s2 2s2 2p6 3s1 1s2 2s2 2p6 3s2 3p6। Good, राम्रो छ। कसैलाई केही डाउट छ यसमा?
होइन सर।
होइन है।
6 प्लस 8 हुन्छ।
अब हेर, तिमीहरूलाई सिम्पली चेक गर्ने तरिका बताउँदैछु है। सबको नम्बर इलेक्ट्रोन जोड ल, यसको जोड ल, यसको जोड त एउटा, त्यसपछि दुईटा, त्यसपछि छवटा।
15,
ए 1s2 दुईटा, फेरि दुईटा, छवटा, 10वटा भयो। अनि त्यसपछि अझै पाँचवटा, कति भयो? 15 भयो। कति भयो?
15.
15।
15 इलेक्ट्रोन, 15 इलेक्ट्रोन के कुन हो? ग्यास हो, कुन इलिमेन्ट हो?
Phosphorus.
Phosphorus.
Phosphorus भयो। ल अर्को बी नम्बर जाउँ त, फेरि इलेक्ट्रोन काउन्ट गर त छिटो।
11.
11 भयो। ल 11 भनेको के भयो?
Sodium.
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 C number
sodium.
Sodium.
calculate गर त। सी नम्बर 18, 18 भनेको कुन भयो?
18.
Argon.
Argon sir.
Neon.
Argon.
ए argon, argon, sorry है, sorry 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 argon.
Argon argon sir.
Argon.
10 नम्बरमा नियन हुन्छ।
Sorry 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 sorry, argon. D number. अर्को भन त, डी नम्बर इलेक्ट्रोन कतिवटा छ?
12 12।
12।
म्याग्निस
12 भनेको कुन हो? म्याग्नेसियम।
म्याग्नेजियम।
अब तिमीहरू मलाई यो भन कि नोबेल ग्यास कुन हो?
आर्गन।
आर्गन हो।
आर्गन नोबेल ग्यास हो नि त। गुड है, थाहा छ है। एन्सर सी डन। ल नेक्स्ट यो भन, in a covalent bond, covalent बोन्डमा के हुन्छ?
Sharing of
Sharing electron.
Sharing of electrons takes place.
Sharing electrons.
Be कि C?
B number.
B.
B number.
Good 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 है। कोभ्यालेन्ट बोन्डमा के हुन्छ? सेयरिङ अफ इलेक्ट्रोन हुन्छ। यो सेयरिङ भन्ने टर्म अगाडिमा राख, तर सेयरिङ अर्को सी नम्बर पर त are share by only one atom, त्यस्तो हुँदैन है। सेयरिङ हुन्छ फ्रम के हुन्छ?
दुइटै
बोथ एटम। के हुन्छ?
हो, दुइटैबाट हुन्छ।
फ्रम बोथ एटम। जतिवटा हुन्छ सबैबाट हुन्छ है। ल अनि आयोनिक बोन्डमा के हुन्छ?
एउटाबाट हुन्छ।
त्यसलाई हामी के भन्छौँ?
Transfer of electrons.
Transfer भन्ने टर्म दिन्छ।
Yes.
त्यसमा के दिन्छ term?
Yes sir.
Say
transfer of electron है। यो ट्रान्सफर भन्ने टर्म चाहिँ ध्यान दिनु। फेरि कुन टर्म ध्यान दिनु?
Transfer.
transfer.
Transfer. यहाँ सेयरिङ। ल यो भयो 18 नम्बर। डन, एन्सर लगाऊ, ठिक डन। अर्को जाउँ, यो भन।
NH3 has a much
Last number.
Last number, NH3 contain ionic bond whereas PH3 contain बाक। अर्को भन।
yeah,
NH3 undergoes umbrella inversion.
NH3 को त्यसो भए आज बिहान बहिनीले बिगारेछ लाग्दैछ।
3000. C number, sir.
Sir यो बीपी के हो?
C number good, C number good.
BP के हो?
BP भनेको बोइलिङ पोइन्ट भन्छ।
ए ठिक छ ठिक छ।
Yes, sir. BP boiling point and MP melting point.
Melting point.
BP भनेको बोइलिङ पोइन्ट, एमपी भनेको मेल्टिङ पोइन्ट। NH3 को स्ट्रक्चर यस्तै हुन्छ कि हुँदैन?
अँ, म सोचिरहेको
हुन्छ सर।
हुन्छ हो।
थिएँ ब्लड प्रेसर यसमा किन आएको
अब सुन, यो जुन बोन्ड हो नि, यो बोन्डलाई कोभ्यालेन्ट बोन्ड भन्छ कि आयोनिक बोन्ड भन्छ?
Covalent bond.
Covalent. त्यसो भए डी नम्बर अप्सन रङ भयो कि भएन?
भयो।
भयो।
भयो है। अब कुरा सुन है, मोलिकुलर यस्तो हुन्छ कि तिमीलाई बोइलिङ पोइन्टको कुरा भन्छ। के को कुरा भन्छ?
Boiling
Boiling point. Boiling point के हुन्छ भन्दाखेरि जहाँ हाइड्रोजन बोन्ड हुन्छ, जहाँ के हुन्छ?
हाइड्रोजन बोन्ड
हुन्छ, त्यसको के हुन्छ? सबैभन्दा बढी हुन्छ। के हुन्छ? सबैभन्दा
सबैभन्दा ग्रेटर देन
बढी
बढी हुन्छ है। अब तिमीलाई म यो भन्न चाहन्छु कि NH3 मा हाइड्रोजन छ कि छैन?
छ।
छ।
PH3 मा हाइड्रोजन छ कि छैन?
छ।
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 तर NH3 मा मात्र हाइड्रोजन बोन्ड हुन्छ है, ओन्ली ह्याज हाइड्रोजन बोन्ड। मेरो भनाइ बुझ्यो? NH3 सँग मात्र हाइड्रोजन बोन्ड हुन्छ, PH3 सँग हाइड्रोजन बोन्ड हुन्छ?
अँ, होइन।
होइन।
हुँदैन।
हुँदैन।
No hydrogen bond. अब मलाई भन किन हुँदैन?
किन हुँदैन?
किन हुँदैन? यो जुन हाइड्रोजन बोन्ड हो नि, ठिक छ, हाइड्रोजन बोन्ड कसले बनाउँछ त्यसो भए? हाइड्रोजन बोन्ड फर्म बाई तिनवटा कुरा याद राख्नु, at the rate FON phone. कसैलाई फोन गर्छौ नि त,
अँ,
हो।
हाइड्रोजन बोन्ड कसले बनाउँछ? फेरि भन, हाइड्रोजन बोन्ड कसले बनाउँछ? यो फर्म भनेको बनाउनु है। हाइड्रोजन बोन्ड कसले बनाउँछ?
हो।
फोनले। यसको मतलब H र F मा हाइड्रोजन बोन्ड हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ। H2 र O मा हाइड्रोजन बोन्ड हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्।
हुन्छ।
हुन्छ। NH3 मा हाइड्रोजन बोन्ड हुन्छ कि हुँदैन?
हुन्छ।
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 अहिलेदेखि यो तिनवटा इक्जाम्पल याद राख, यसमा हाइड्रोजन बोन्ड
हुन्छ।
हुन्छ। इजी भयो अब।
अँ।
Yes.
हजुर सर।
ल ठिक छ है, हाइड्रोजन बोन्डको यति कुरा। यो भन मलाई त्यसो भए
The major binding force of diamond, silicon and quartz is
B number.
A number.
Last number.
के हुन्छ तिमीलाई के लाग्दैछ?
Van der Waals force.
A number.
ए त हुँदैन। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हो? एकछिन रुक मलाई। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हो यो भन त तिमीलाई नि म।
सर, अलिअलि करेन्ट आउँछ नि, जस्तै फ्रिक्सनले गर्दा।
फ्रिक्सनले गर्दा
होइन, लाइक कसरी बढी इलेक्ट्रोन फ्लो हुँदैन, केही सर्ट टर्मको लागि हुन्छ।
ल ठिक छ। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको आयोनिक बोन्डमा हुन्छ। फेरि यो मलाई भन है, इलेक्ट्रोस्ट्याटिक फोर्स कहाँ हुन्छ?
Ionic bond.
Ionic bond.
त के डायमन्डमा कुन बोन्ड हुन्छ मलाई यो भन त तिमीहरू।
डायमन्डमा
कोभालेन्ट हुन्छ।
Good good Good.
covalent.
डायमन्डमा covalent bond हुन्छ। डायमन्डमा कुन बोन्ड हुन्छ?
हो,
Valley.
Covalent.
Covalent bond.
Covalent bond. त कोभ्यालेन्ट बोन्ड भयो भने त्यहाँ फोर्स पनि कुन मिल्छ?
Covalent force.
Covalent.
Easy छ अब?
हजुर।
अब
अब इजी छ है। ल ठिक छ है। कोभ्यालेन्ट बोन्ड फोर्स लगाउनु है सबैजना। ल अर्को
यो त सोलुसन गर्नुपर्छ।
यसको क्यालकुलेसन्सहरू हुन्छ, के के छ ट्राई गरौँ, कति हुँदैछ पढौँ।
सोलुबिलिटी।
के छ? The solubility of a salt in water at 75 degree Celsius is 80. When 80 gram of its saturated solution of 75 degree Celsius was cooled to 15 degree Celsius, 40 gram of salt was crystallized out and the solubility of salt at 15 degree Celsius is यति। कति हुन्छ? सोलुबिलिटीको क्वेसन्सहरू छ। के भन्दैछ एकचोटि फेरि क्वेसन्स पढौँ ल हामी। ओके पढ त। एट यस्तो तिमीहरू कुरा एउटा थाहा छ, सोल्युबिलिटी is constant, यो बुझ ल। एउटा स्टेटमेन्ट के बुझ तिमीहरू? Solubility
Solubility constant.
is constant कति बेला? Solubility is constant at particular temperature भन्छ। के भन्छ?
Particular.
At particular temperature. त्यसैले त्यहाँ क्वेसनले टेम्परेचर पनि दिइरहेछ कि यति टेम्परेचरमा यो हुँदैछ, यति टेम्परेचरमा त्यो हुँदैछ भनेर क्वेसन्सले भन्न खोज्दैछ है। त्यसो भए हामी हेरौँ त, एट कतिमा भन्दैछ? 75 डिग्री सेल्सियस होइन।
हजुर।
सोल्युबिलिटीलाई एस मानौँ ल, सोल्युबिलिटीलाई एस माने, सोल्युबिलिटी कति छ भन न हो, 155 छ नि,
छ।
Yes sir.
छ। अब त्यसपछि अझै क्वेसनले के भन्दैछ भन्दाखेरि when 80 gram of its saturated solution of 75 degree Celsius was cooled to 15 degree Celsius, एउटा के गरौँ भन्दाखेरि सेचुरेटेड सोल्युसन बनायो ल। हेरौँ क्वेसन्स पहिला राम्रोसँग पढौँ। एउटा सेचुरेटेड सोल्युसन बनायो 80 ग्राममा, ठिक छ। 80 gram of its saturated solutions कति डिग्री सेल्सियसमा? 75 डिग्री सेल्सियसमा। जसलाई पछि के गरिदियो? कुल गरिदियो। कुल गर्नु मतलब टेम्परेचर घटाउनु हो कि बढाउनु हो?
घटाउनु।
घटाउनु।
घटाउनु मतलब कतिमा घटायो? 15 डिग्री सेल्सियसमा घटायो होइन। त क्रिस्टलाइज, अब घटाएपछि त कुल भयो, कुल भएपछि के बन्यो? क्रिस्टल बन्यो। के बन्यो?
क्रिस्टल।
Crystal.
Crystal. त क्रिस्टल कति ग्राम बन्यो?
40 grams.
Crystal भनेको 40 ग्राम भयो। या यहाँसम्म ठिक छ। अब now the solubility of salt at 15 degree Celsius. अब यही 15 डिग्री सेल्सियसमा के निकाल्न भन्दैछ हामीलाई?
Solubility.
Solubility. तिमीहरू यति बुझ्यो कि सोल्युबिलिटी सेम आउँछ कि फरक आउँछ होला?
फरक आउँछ होला।
फरक आउँछ, किनभने हाम्रो टेम्परेचर नै चेन्ज भइरहेछ नि त। अनि टेम्परेचर चेन्ज हुने बित्तिकै के हुन्छ, त्यहाँ फरक आउनु पर्ने हो होइन। तिमीलाई एउटा सोल्युबिलिटीको मेन फर्मुला थियो, केही याद छ? ओ भाइ बहिनीहरू, सोल्युबिलिटीको एउटा मेन फर्मुला थियो, तिमीलाई के याद छ?
छैन सर।
छैन याद? ल म याद गराउँदैछु तिमीहरूलाई। त्यसो सोल्युबिलिटीको एउटा मेन फर्मुला के छ भन्दाखेरि 9 क्लासमै कतै कतै हेरेको होला, solubility is equal to mass of solute. के भन्छ
ए अँ।
Solvent into 100% यही होला sir.
फेरि भन? Mass of solute by
Mass of solvent into 100।
mass of solvent. Good. Mass of solute by mass of solvent into 100% त दिन्थ्यो, तर हामीलाई 100%, हामीले त पर्सेन्टमा कहीँ त दिएको छैन नि त केही कुराहरू। त के गर्छ त्यो मास अफ सोल्भेन्टै जुन छ नि त्यो कतिमा लिन्थ्यो? 100मा लिन्थ्यो कि इन 100 ग्राम। कतिमा लिन्थ्यो?
100।
100।
100 ग्राम। यहाँसम्म फर्मुला केही कन्फ्युजन छ?
छैन सर।
9।
फर्मुलामा कन्फ्युजन छैन। अब एक सुरुमा हामी फर्स्ट केसमा जाउँ है, लेन्दी छ जस्तो लाग्यो है मलाई पनि। ल एट फर्स्ट केसमा हो। अब फर्स्ट केसमा के भन्दैछ, सोल्युबिलिटी कति दिएको छ हाम्रो? 155 दिएको छ नि एट 75 डिग्री सेल्सियसमा होइन, ठिक छ।
हो।
मास अफ सोल्युटलाई एमएस लेख्दैछु ल। एमएस भनेको
Mass
मास।
सोल सोल।
यो सोल्युट भन्दा पनि I think solution भन्ने टर्म थियो है। Mass of solute by mass of solution in 100 gram ल। अनि यो मास अफ सोल्युट यता भयो एकछिन ल, अनि यो कति भयो? 100 ग्राम भयो है। 100 ग्राम स्ट्यान्डर्ड लिइरहेको हुन्छ नि त। तर फेरि के के कन्फ्युजन भयो कि 100% पनि थियो, के के थियो। हुन्छ, यसको सोल्युसन हामी एकछिनमा हेरौँला नि ल, अहिले लास्टमा।
यो फर्मुला भन्नुभएको थियो एकपल्ट सरले।
ओके, ए एकचोटि क्यालकुलेसन्स हेर्नुपर्छ, कतै कतै के के मिसिङ जस्तो पनि लाग्दैछ। हुन्छ, म क्यालकुलेसन्स हेरेर भन्छु नि एकछिन, लास्टमा हुन्छ भने, नत्र लास्टमा भएन भने भोलि ल। यसलाई फर्मुलामा केही चेन्जेस गरौँ, ठिकै अलिकति राखौँ ल है। ल अर्को हेर त सबैजनाले, यसलाई छोडे एकछिन। यो थाहा छ 22 को? ओ भाइ बहिनीहरू,
ए नम्बर हुन्छ ZnSO4 7H2O।
ZN white vitriol, good, राम्रो छ है। व्हाइट भिट्रोल के हुन्छ? ZnSO4 dot कति H2O?
7 S 2।
7H2O।
7H2, good, राम्रो। त्यसो भए यो बी नम्बर भन न, FeSO4 dot 7H2 भनेको के हो त्यसो भए?
Blue vitriol.
Back अर्को भन, एनी वान ट्राई फास्ट, छिटो छिटो।
Green vitriol.
Green vitriol, राम्रो छ है, गुड ट्राई, ग्रिन भिट्रोल। अब अर्को भन, CuSO4 dot 5H2O भनेको के हो? CuSO4 dot 5H2 भनेको के हो? छिटो, यो त आउँछ हौ। एकछिन अगाडि कसले एन्सर भनेको थियो?
Blue vitriol.
Blue vitriol है, गुड। यो लास्टको भन त, MgSO4 dot 7H2O भन भन, बिर्स्यो। Epsom salt, good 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 good, Epsom salt. ल यो चाहिँ यो यस्तो हो कि सुन न, यो मोलिकुलर फर्मुलाहरू तिमीलाई कुनै न कुनै एउटा सोध्छ कि फिक्सै हो त्यो ल। त्यसैले यो मोलिकुलर फर्मुलाहरू चाहिने गरेर ठ्याकठ्याक्कै याद गरेर जानु, त्यसमा केही पनि अल्छी गर्न नगर्नु है, तिमीलाई पनि गाह्रो हुन्छ ल।
अँ।
ल अर्कोतिर जाउँ त्यसो भए। यो भन, यो टर्म सुनेको छौ? क्वेसन्स पढ न सबैजना एकचोटि। Separation of two substance by the fractional crystallization depend upon their differences in the केमा डिपेन्ड गर्छ?
Solubility.
Solubility हो र? गुड, राम्रो छ है, गुड ट्राई। अरू कसैले केही ट्राई गर्न चाहन्छौ? राम्रो छ है, राम्रो छ, राम्रो छ बहिनी। फ्रेक्सनल क्रिस्टलाइजेसन, अब यस्तो छ कि यो फ्रेक्सनल क्रिस्टलाइजेसन भने, क्रिस्टलाइजेसन भन्ने एउटा प्रोसेस हो नि, सेपरेसन भन्ने प्रोसेस, त्यो त सुनेको होला नि।
उम्,
अनि यो जुन फ्रेक्सनल क्रिस्टलाइज जुन छ नि, यो प्राइमेरी यसको प्रिन्सिपलै जुन हामी कुरा गर्छौँ भने यसको प्रिन्सिपलै के को बेसिसको डिफरेन्स छ? डिफरेन्स इन सोल्युबिलिटी है। राम्रो भन्यो बहिनीले, सोल्युबिलिटीको डिफ्रेन्सको बेसिसमा चाहिँ यो छ है। The molecular formula of corrosive sublimate के लाग्छ? के हो कोरोसिभ सब्लिमेन्ट भनेको? कोही बोल्दैन त, चुप भयो।
HgCl2।
कोरोसिभ सब्लिमेट के भन्यो?
HgCl2।
HgCl2, good, राम्रो भन्यो HgCl2। त्यसपछि Hg2Cl2 लाई के भन्छ? यसको पनि एउटा नाम छ है, कहिलेकाहीँ सोध्न सक्छ।
किन थियो कोलो मे
राम्रो ट्राई गर्यो, क्यालोमल भन्छ। के भन्छ?
Yeah.
सुनेको थियो योभन्दा अगाडि?
यस त्यो बुकमा थियो।
ए ल ठिक छ है, त्यसो भए भयो। अर्को, which of the following element preserve in water? ल भन भन, which of the element preserve in water?
Zinc.
वाह, भाइले यति एक्साइटेड भएर भन्दैछ है, तर हुँदैन है।
Zinc.
वाटरमा प्रिजर्भ गर्ने भनेको फोस्फोरस हो। कुन हो
Phosphorus.
है?
Phosphorus.
अब तिमीहरूको एन्सर केले के भनेको छ मलाई थाहा छैन, बट एन्सर चाहिँ फोस्फोरस है फिक्स। ल वाटरमा प्रिजर्भ गर्ने भनेको फोस्फोरस, त्यसमा केरोसिनमा सोध्यो भने प्रिजर्भ गर्ने भनेको त्यो थाहा नै छ, सोडियम पोटासियमहरू लगाउनु पर्छ भने तिमीलाई होइन। कता गयो मेरो? ल अबबाट याद गर्नु ल, पानीमा कसलाई प्रिजर्भ गर्छ?
Phosphorus.
Phosphorus.
फोस्फोरसलाई प्रिजर्भ गर्छ है। ल the functional group of amine भन। एमाइन, एमाइन भनेको के हो?
NH2।
कुन हो?
NH
NH3. NH3.
NH2, NH2 2 भन्दै थियो कि 3 भन्दै थियो?
NH2।
NH2, good good, राम्रो। त्यसो भए सबैको भन त, सिओ भनेको कुन ग्रुप हो?
CO
जस्तै Good, NH2 भनेको एमाइन, सिओ भनेको किटोन, गुड, राम्रो छ।
ketones.
सिओ NH2 भनेको कुन ग्रुप हो भन अब, भन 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 भन, कुन ग्राम, कुन एमाइन?
M amide. Amides.
Amide, good, राम्रो छ है। अनि सिएल भनेको कुन ग्रुप हो?
CO ketones.
But Cl Cl A Cl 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 कुन ग्रुप हो?
C
हेलो, हेलो ग्रुप, कुन group?
Hello.
Halo.
Hello, hello सबलाई थाहा छ नि हेलो भनेको। ल, which one of the following is metalloid?
Silicon and germanium.
Silicon,
Silicon and germanium.
Both A and B. A होइन होइन,
Both B.
Both B and C.
Silicon.
B and C हुन्छ नि सर।
अनि अप्सनमा
तर
Sir, B.
छ, सुन सुन, म तिमीहरूको भावना त बुझेँ कि। ल बोथ बी एन्ड सी सबले भनेको गुड, एकदम बी एन्ड सी दुइटै मेटलोइड हो। ल तर अप्सनमा बोथ छ?
छैन sir.
ए अप्सनमा बोथ छ?
बोथ ए एन्ड बी छ, बी एन्ड सी छैन सर।
त्यसो भए ए एन्ड बी चाहिँ हुँदैन है एन्सरमा, ए एन्ड बी चाहिँ हुँदैन है। Carbon not metalloid, carbon not metalloid.
त्यो
अब मलाई यो तिमी भन, तिम्रो एन्सर बीमा के छ? सिलिकन छ। सीमा के छ? जर्मानियम छ। कुन चुज गर्छौ? Which would you like to choose? कुन चुज गर्छौ?
Germanium.
B number.
Germanium, good, राम्रो छ है।
सर।
जर्मेनियम भनेको बेस्ट मेटालोइड then, सुन है, जर्मेनियम भनेको बेस्ट मेटालोइड then silicon. हेर सिलिकन पनि मेटालोइड हो, बट सिलिकनको कम्पेरिजनमा जर्मेनियम के चाहिँ के हो भन भन? बेस्ट मेटालोइड हो है। ल त्यसैले बेस्ट एन्सर चाहिँ हाम्रो कुन हुन्छ भन अब?
जर्मेनियम।
सर,
Germanium.
हजुर भन अब एकजना।
त्यो यदि यसमा डी नम्बरमा बोथ बी एन्ड सी हुन्थ्यो भने?
यदि बोथ त्यही बनाउँदैछु ल, बोथ बी एन्ड सी भएको भए हामी बोथमा एन्सर लगाउने ल।
त्यही हिजो बोथ बी एन्ड सी थियो, मैले गल्तीले भनिदिएको थिएँ बोथ ए एन्ड बी गर्नको लागि।
ए त्यसो भए ठिक छ। बोथ बी एन्ड सी अप्सनमा छ भने बी एन्ड सी लगाउनु है, त्यति बेला जर्मेनियम लगाएर नआउनु तिमीहरू, गलत हुन्छ। ओके ओके ओके
हजुर।
अँ।
ओके, ल यहाँसम्म डन। नेक्स्ट हेरौँ के छ। प्लाज्मोडियम, मलेरिया छैन, स्लिपर एनिमेकुल, जेलीफिस छैन। ल होमोलोगस स्ट्रक्चर यो त छैन हाम्रो होइन है। त्यसो भए हाम्रो केमिस्ट्रीको लगभग चाहिँ सिद्धियो। दुईटा सेट थियो नि कि
अँ, दुईटा।
हो।
अरू पनि सेट छ?
छैन।
छैन छैन।
छैन है। आज अलिकति लेन्दी भनेको र तिमीहरूलाई बुझ्नु भनेको नयाँ टाइपको कुन चाहिँ लाग्यो यो इक्विभ्यालेन्ट वेटवाला, ठिक छ।
चलो।
एकचोटि चाहिँ प्र्याक्टिस गर्नु, लेन्दी र नयाँ टाइपको लागि एकचोटि यसलाई के गर्नु।
अँ।
सर भेजिदिनु होला।
हजुर फेरि भन।
यो ग्रुपमा न त भेजिदिनु।
यो पिडिएफ भेजिदिनु होला।
हिजो पिडिएफ आयो कि आएन?
आएन सर।
आएन, मैले आनन्दाले सेन्ड गरिदिएको थियो, उसले चाहिँ बिर्स्यो होला लाग्दैछ काम परेर। ल आज मलाई ग्रुपमा एड गरिदिनु भयो भने या त म आनन्दालाई दुइटै सेन्ड फेरि गरिदिन्छु। ल ल एकछिन सुन।
हुन्छ।
त्यसो भए अरू चाहिँ हाम्रो त सोल्युबिलिटी चाहिँ बाँकी भयो कि त्यसको फर्मुला अलिकति मिसिङ भयो।
हो हो।
बरु म हुन्छ भने यदि मेरो नेक्स्ट क्लास भयो भने या तिमीहरू के गर्न सक्छ हुन्छ भने म यो स्लाइडमा चाहिँ त्यसको सोल्युसन लेखेर तिमीलाई पठाइदिन्छु नि। ल एकचोटि हेरिहाल्नु हुन्छ।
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 हुन्छ, अनि भयो बुझेन भने नेक्स्ट क्लासमा मलाई भन्नु, राम्रोसँग सोल्युबिलिटी रिलेटेड हामी क्वेसन चाहिँ मजाले गरौँला। ल तर इम्पोर्टेन्ट छ है,
अँ।
हुन्छ।
इम्पोर्टेन्ट छ, तिमीहरू पनि एकचोटि चाहिँ हेर है, छोड्नु हुँदैन, सोल्युबिलिटी इम्पोर्टेन्ट छ। Okay, see formula and solve similar question, similar question solve गर है एकचोटि। ल मजाक नगर्नु यस्तो क्वेसन्सहरूसँग, किन सोल्युबिलिटी भनेको 9 10 कै कुरा हो, कुनै नयाँ कुरा होइन। ल त्यसो
रेकर्डिङ अफ गरिदियो।
हुन्छ, त्यसो आज हाम्रो लागि यति है। अब अर्को सर आउनुहुन्छ होला।